पछिल्लो समय नेपालमा सवारी दुर्घटनाको संख्या अब भयावह रूपमा नै बढ्दै गइरहेको छ। यसले गर्दा ठूलो मानवीय क्षति पनि भइरहेको छ। हिजो मात्रै रोल्पामा भएको दुर्घटनाले सबैलाई स्तब्ध बनायो। अब यस्ता दुर्घटनालाई महासंघले कसरी हेरिरहेको छ?
दुर्घटना हिजो लगायत पटक पटक भएका दुर्घटना र हिजोको चाहिँ जुन रोल्पाको जलजलामा भएको दुर्घटनाप्रति नेपाली व्यवसायी राष्ट्रिय महासङ्घ मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित उपचारको लागि, शीघ्र उपचारको लागि र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकार लगायत सबै सरकारहरूलाई निकायलाई पनि त्यो विषयमा लाग्न र जो कमिटी हिजो गृह मन्त्रालयबाट पनि कमिटी बनेको छ सरकारको भन्ने छ, निष्पक्ष ढङ्गबाट छानबिन गर्न पनि महासङ्घले अनुरोध गर्न चाहन्छ। र पक्कै पनि दुर्घटना यो चाहिँ जुन ढङ्गबाट दुर्घटनाहरू भएका छन्, अब हिजोको त्यहाँ के रेस्क्यु गर्ने समयमा चाहिँ मौसमको असाध्यै अप्ठ्यारो परिस्थिति, सडकको अवस्था चाहिँ को परिस्थिति र सडक र चाहिँ अस्वस्थ प्रतिस्पर्धा, सडक एउटा दुर्घटनाको चाहिँ मेन कारण छ भने अर्को एउटा अस्वस्थ प्रतिस्पर्धाले पनि सवारी दुर्घटनाहरू कति बढेका छन्। यसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धालाई रोक्न राज्यबाट पनि विभिन्न किसिमको अब नयाँ ढङ्गबाट अगाडि बढ्दैछौँ र त्यसलाई चाहिँ निर्माण तहमा गर्नुपर्नेछ। र अस्वस्थ प्रतिस्पर्धा सानो मिस्टेकले गर्दा के भन्छ भने धनजनको पनि ठुलो क्षति पटक पटक भइरहेको छ, मानवीय क्षति त्यत्रा भएका छन्। 20 जनाको शव हुनु भने सामान्य कुरा होइन, यो सुन्दै काली लाग्दो विषय छ। त्यस कारणले सबै संयमित भएर यसलाई दुर्घटना अधिकतम रूपबाट सबै ठाउँबाट दुर्घटना न्यूनीकरणको लागि तिनवटा कुराहरू, पूर्वाधारको एउटा कुराहरू हुनसक्छ, अरू मानवीय त्रुटिको कारण हुनसक्छ होइन, अर्को चाहिँ के भन्छ भने दुई तिनवटा कारणले दुर्घटनाहरू बढिरहेका छन्।
हजुर
त्यस कारणले यसलाई चाहिँ यो प्रति सबै हामी चिन्तित छौँ, सबै हामी र यसलाई दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले सरकारसँग पनि नीतिगत विषयहरू धेरै छलफलहरू पनि हुँदैछन् र देशभरिका स्वरोजगार मजदुर चालक सहचालक सबै हिजोको अब दुर्घटनाको कसरी भयो भन्ने कुरा अझ त आइसकेको छैन, अब कमिटी बनेको छ, त्यसले पनि सत्यतथ्य प्रतिवेदन आउला, त्यसपछि दुर्घटनाको यो कुरा हुन्छ। अर्को अस्वस्थ प्रतिस्पर्धा र चाहिँ सवारीको माथि चाहिँ विभिन्न सामान लोड आदि इत्यादिका विषय पनि टाइम टाइम उठ्ने गर्छन् होइन।
हजुर
र कुन कुन मापदण्डको गाडी, कुन सवारी साधन कहाँ जाने भन्ने स्पष्ट नीति आउनु पऱ्यो कि त्यो चाहिँ जलजलाको पहाडमा त्यहाँ त्यस्तोमा कस्तो सवारी चल्ने, अनि रोल्पामा तल सहरमा कस्तो चल्ने, मधेसमा कस्तो चल्ने, पहाडमा, यो पटक पटक उठाएका कुरा छौँ। त्यस कारणले सवारी साधन कुन ढङ्गको सवारी साधन मात्रै कुन सडकमा हिँड्न सक्छ त्यो त्यसको क्लियर ढङ्गको वातावरण नबनेको कारणले पनि त्यो यी दुर्घटनाहरू भएका छन्। र अर्को कुरा स्थानीय सरकार छ, त्यहाँको जिल्ला प्रशासन कार्यालय छ, त्यसको उसमा चाहिँ एउटा त्यहाँको चाहिँ रुट व्यवस्थापनदेखि लिएर सबै काम गर्ने स्थानीय सरकारले कुन ठाउँमा गाडी जान सक्छ सक्दैन भन्ने स्वीकृति लिएर मात्रै जान नसक्ने ठाउँमा स्वीकृतिमा पनि रोक लगाउने ट्राफिक प्रहरी सुरक्षा निकाय सबैले यो प्रयास हामी गरिरहेका छौँ, तर प्रयास अझ पनि प्रभावकारी बनिरहेको छैन। त्यस कारणले स्थानीय निकायका सडकहरू कच्ची हुन्छन्, बर्सातको बेलामा चाहिँ अझ अझ कमजोर बनेका हुन्छन्, सडकहरू चाहिँ बिना इन्जिनियरहरू त्यो क्षेत्रमा बनेका छन्। हिजोको सडकको कुरा पनि त्यस्तै आएको छ। त्यस कारणले सबै किसिमको होसियारीपूर्वक ढङ्ग जोखिमपूर्ण यात्रा गर्न नगराउन सबैसँग म आग्रह पनि गर्न चाहन्छु।
हजुर, जस्तो यहाँले भने जस्तो दुर्घटना बढ्नुमा धेरैजसो चालकको लापरवाही, सवारीको खराबी अथवा सडकलाई दोष दिइन्छ।
धन्यवाद।
यसमा व्यवसायको जिम्मेवारी कति रहन्छ? क्षमताभन्दा बढी यात्रु राख्दा पनि दुर्घटनाको प्रमुख कारण त बन्यो नि।
होइन, रहन्छ, हुँदैन, बिल्कुल मात्रामा हुँदैन। तपाईँ भने चालकको होइन, मानवीय त्रुटि चालकको मात्रै नभनौँ, मानवीय त्रुटि भनेको सबै पर्यो, त्यो बटुवाको पर्यो, व्यवसायको पर्यो, चालकको पर्यो। मानवीय त्रुटि एउटा मेसिनरी कारण र एउटा चाहिँ पूर्वाधारको कारण, यी तिनवटा कुरा नै हुन्, तिनवटा कुरा हुन्। त्यो सबैको पाटोबाट सवारी धनी पनि त्यो गाडीमा हिँडिरहेको हुँदैन होइन, त्यहाँ चाहिँ चालक स्वरोजगार छन्। त्यस कारणले सबैले पन्छिने कुरा हुँदैन, सबैले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुपर्छ र यसलाई अधिकतम रूपमा दुर्घटना न्यूनीकरण गर्न सम्पूर्ण रूपमा सबैको संयन्त्र लागू हुनुपर्छ र जानुपर्छ भन्ने कुरा पनि मेरो राय पनि हो, मेरो अनुरोध पनि।
जस्तो धेरै पुराना सवारी साधनहरू पनि अझै पनि सडकमा गुडिरहेका देखिन्छन्। अब सवारीको मेकानिकल जाँचलाई प्रभावकारी बनाउन यहाँहरूले के पहल गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ?
हो, यो अत्यन्त राम्रो महत्त्वपूर्ण। यो त कुरा उठान गर्दा गर्दा हामी वाक्क दिक्क भइसकेका छौँ कि यो के भन्छ भने फिटनेस सेन्टरहरू सरकारले राम्रो तरिकाले फिटनेस सेन्टरै राख्न सकेन, किनभने सरकारले नै सवारी जाँचपासको स्वीकृति दिने हो र त्यसको चाहिँ इजाजत दिने हो त्यो स्वीकृति सम्बन्धीको होइन। 7वटा प्रदेशमा 7 ठाउँमा मात्रै मेकानिकल फिटनेस सेन्टरहरू छन्। यसले पुग्दै पुग्दैन, भउँदै भएन।
होइन, यी त्रुटिहरू छन्। त्यस कारणले चल्न नसक्ने सवारी साधनको हकमा प्राविधिक रूपमा चेक गरेपछि जान सक्दैन, चल्न सक्दैन त्यो गाडीलाई स्क्याप गर्ने या चाहिँ बदलामा गर्ने या मेन्टेनेन्स गरेर आओ भन्ने क्लियर रूपको चाहिँ हार्डलाइन तरिकाको कुरा दिनु पऱ्यो। गाडी चल्न नसक्ने गाडीलाई चाहिँ हिजोका दिनमा त तपाईँ हामीले देखेका छौँ नि, यसो इन्जिनियरहरू प्राविधिक मान्छे पनि आएर यसो उभिएको भरमा यताउति हेऱ्यो अनि गाडी ल ठिक छ भनेर स्वीकृति यसो सही गरिदियो। बिचौलाहरूको पनि त्यहाँ चलखेल हुने होइन, कति सवारी चाहिँ कहाँ जस्तो एउटा गाडी चाहिँ जुम्लाबाट जाँचपास गर्नको लागि चाहिँ दसौँ हजार खर्च गरेर चाहिँ प्रदेशको चाहिँ एउटा प्रदेशमा को एउटा ठाउँमा मात्रै चाहिँ त्यो मेकानिकल फिटनेस सेन्टर छ, अनि दसौँ हजार खर्च गरेर 300 रुपियाँ खर्च गर्नलाई यी यस्ता किसिमका थुप्रै अव्यवहारिक कुराहरू छन्। यी अव्यवहारिक र नीतिगत विषयहरू, कानुनी विषयहरू सबैलाई परिमार्जन गर्दै सहज ढङ्गबाट प्रत्येक जिल्ला जिल्लामा चाहिँ के भन्छ भने सवारी फिटनेसको जाँचपास गर्ने कुराहरू भयो भने यस्तालाई निरुत्साहित गर्दै जानुपर्ने हुन्छ। र पक्कै पनि चल्न नसक्ने सवारी साधन छ भने कसैले पनि बल गर्नु हुँदैन, कसैले पनि लोभ गर्नु हुँदैन। त्यस कारणले यसलाई निरुत्साहित गरेर जानुपर्छ। यसमा हामी सहमत छौँ र अहिले हामीले पछिल्लो अवस्था भनेको छ, सरकार नयाँ बनेको छ, अधिकार सम्पन्न प्राधिकरणको नीतिगत रूपमा यो उठाउनै पर्ने हुन्छ। अधिकार सम्पन्न प्राधिकरणको माग गरिएको छ, त्यसले सबै स्टेक होल्डरको त्यहाँ सहभागिता हुन्छ। त्यो भइसकेपछि पहाडमा कस्तो गाडी चल्ने होइन, मैले अघि भने नि तराईमा चाहिँ मध्य प्रदेशमा कस्तो चल्ने, अनि पहाडी भेगका चाहिँ मुस्ताङमा कस्तो चल्ने, मनाङमा कस्तो गाडी चल्ने र सोलुखुम्बु र के भन्छ शङ्खसभा धनकुटा र धरान र झापा विराटनगर धनगढीमा कस्तो गाडी चल्ने, बुटोल र पोखरामा कस्तो गाडी चल्ने, पर्यटक काठमाडौँ उपत्यकामा कस्तो गाडी चल्ने, यसको क्लियर चाहिँ स्टेक होल्डर भएपछि र कति गाडी चल्ने, गाडी नै गाडी मात्रै हुने कि ठुलो बाटोमा ठुलो गाडी चल्नु पर्यो, सानो बाटोमा सानो गाडी चल्नु पर्यो, अझै सानोमा अझै सानो गल्लीहरू गाउँका ग्रामीण क्षेत्रका सडकहरूमा फरक ढङ्गबाट चल्नु हाम्रो प्रष्ट दृष्टिकोण छ, हाम्रो सुझाव छ।
हजुर।
तर यो हिजोका दिनमा लागू नभएको कारणले पनि यो समस्याहरू आएका छन्। आउँदो दिनमा नयाँ सरकारको एउटा स्पिडमा छलफलहरू पनि चलेका छन्। सबै व्यवसाय बचाउने, व्यवसायमुखी र चाहिँ के भन्छ भने यात्रुमुखी र चाहिँ त्यसमा काम गर्ने कामदारमुखी र सबै किसिमको उपभोक्तामुखी, सबै किसिमको लागि हुने ढङ्गको नेपालको ट्रान्सपोर्टमा बदल्नै पर्छ। अब नेपालको सार्वजनिक यातायात बदल्नै पर्छ। बदल्नलाई सबै ढङ्गबाट सबैको राय सुझाव र विज्ञहरूको सुझाव दिएर अगाडि बढ्नुपर्छ, तब मात्रै दुर्घटना न्यूनीकरण हुन्छ। यो चाहिँ गाह्रो भएको छ, साह्रो भएको छ। यसलाई सबैले नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले यसलाई अत्यन्त सिरियसली रूपमा पटक पटक उसलाई हेरेको छ, हामी लागेका छौँ। म त्यही अनुरोध गर्न चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।